भालेढुङ्गा स्काई वक बनिँदैछ है। अब तपाईँहरूले यहाँ स्क्रिनमा त देखिहाल्नुभयो भिडियो। अनि मलाई त जहाँसम्म लाग्छ मैला धैला बेसी भयो भने देवी देवता पनि त रिसाउँछ नि त है। मैला यति साह्रो बेसी छ कि त्यो माथि चाहिँ बियर बोकेर जान्छ मान्छे, त्यहीँ खाइरहेको हुन्छ, टोइलेट आम्मामा बाटोभरि बेसी फोहोर मैला पनि भयो नि त हो नि, एउटा पवित्र स्थान हो नि त। अब म जन्मेकोदेखि नै मलाई पनि थाहा भइसकेको थियो, खासैमा हो भने मैनाम होइन, अब बाजे पुर्खादेखिकै मान्छेहरू त्यहाँनिर गइबस्थ्यो, कतिजना टुरिस्टहरू मकै बोकेर आउँथ्यो, लेक लाग्छ भनेर यस्तो पाखा उकालो हिँडेर चाहिँ मैनाम जान्थ्यो मान्छे होइन। कतिजना मान्छेहरू चाहिँ पुगिथ्यो त्यहाँनिर। अब कति वर्ष अगाडिको सानो एउटा मन्दिर पनि त छ नि त, अब पवित्र जग्गा हो, अब राम्रो खालके थियो होला, देवी देवताको अब त्यहाँ बास थियो होला र त मान्छे कतिजना जान्थे है त्यहाँनिर है। अनि एक समयमा त्यो मैनामको सानो मन्दिरको मूर्ति पनि एकताल चाहिँ एकजना केटाले चाहिँ चोरेको थियो अरे है। अनि धेरै वर्ष अगाडिको कुरा हो यो चाहिँ। अनि त्यहाँनिर चोर्दाखेरि चाहिँ न त सिसी क्यामेरा थियो, न त त्यहाँनिर गार्डहरू थियो, कोही पनि थिएन अरे। र पनि त्यो चोर्ने भाइलाई चाहिँ पक्रेको थियो अरे। अब छतछती त्यहाँनिर देवी देवताकै बास होला र त त्यो मूर्ति चोर्ने मान्छेलाई पक्र्यो त। अब न त कसैले देखेको थियो है, एउटा के हो अब त्यो पहिल्यैदेखिको मूर्ति पनि त्यहाँनिर राखेको थियो। एउटा भिडियो पनि मैले बनाएको थिएँ ढपर घुम्नु जाँदाखेरिको, हजुरहरूले अवश्य पनि हेर्नु पनि भयो होला होइन। अनि स्काई वाक बनिँदैछ अहिले त्यहाँनिर, यही खालको पहिरो झरेको झरेकै गर्नुले गर्दाखेरि चाहिँ नि स्काई वाक चाहिँ नि माथि बनिने चाहिँ होइन, एकैचोटि तल फेदमा आइपुग्छ होइन। पानी परेको परेको छ, गाडाङ गुडुङ गरेको जस्तो आवाज आउँछ कि बिल्डिङै हल्लेला जस्तो क्या हो। आम्मामा वरिपरि बस्ने मान्छे चाहिँ कसरी चाहिँ बस्दै होला, रातैभरि झर्छ पहिरो, झर्नु पनि झरेको झरेकै गर्छ है। अनि त्यो माथि चाहिँ नि जति पनि मान्छेहरू छ, अनि सिसी क्यामेरा बाटो बाटो लगाइदिएर एउटा माइक जस्तो राखेर चाहिँ यहाँ फोहोर मैलाहरू नगर्नुहोस्, डस्टबिनमा लगाउनुहोस् कृपया गरी भनेर चाहिँ त्यो माइकबाट यसो बोल्यो भने त त्यहाँनिर काम गर्ने मान्छेहरूले पनि त उनीहरूले पनि आहा सिसी क्यामेरामा देख्छ यहाँनिर त मैला गर्नु हुँदैन है, टोइलेटमा जानुपर्छ भनेर त्यो टोइलेट पनि भत्किसकेको छ। अझै एउटा टोइलेट मजाको बनाइदिनु। अब स्काई वाक बनिएको त छैन, अहिले बनिसकेको त छैन, तर पनि मजाको प्लेसमा के हो टोइलेटहरू बनाइदिनु। अनि त्यहाँनिर सिसी क्यामेराहरू फिट गरिदिनु, के होइन भने यसो सेक्युरिटी गार्डै त्यो माथि बनिन्जेलसम्म त लगाइदिनु नि होइन, बाटै पछि यहाँ मैला बेसी भएर पो भए यसरी पहिरो बेसी जाँदैछ कि भन्ने त एउटा हाम्रो अनुभवले चाहिँ मैले भनेको है। अब सबैको अनुभव त्यही होइन। अब भिर पाखा हो झर्छ नि भनेर फेरि नभन्नु, पहिला पहिला चाहिँ यस्तो डरलाग्दो चाहिँ पहिरो झरेको थिएन अरे, बुझ्नुभयो। पहिला चाहिँ अब झऱ्यो भने पनि कम्ती कम्ती झर्थ्यो अरे, तर जस्तो अहिले स्काई वाक फिनिसिङ गर्दैछ माथि, आमामामामा यस्तो डरलाग्दो चाहिँ बेसी के हो पहिरो झर्दैछ। पहिरो झर्नु त झऱ्यो नि, तर वरिपरि बस्ने मान्छेहरूको जमिन मिच्दिन्छ, घर किचाइदिन्छ, कति डरसरी हुन्छ। अब भालेढुङ्गा माथि छ, फेदमा बस्ने गाउँ पनि त छ नि त होइन, अनि त्यो गाउँहरूलाई पनि त ड्यामेज हुन्छ कतै। अब यो कुरा चाहिँ मैले तपाईँहरूलाई किन भनेको भन्दाखेरि चाहिँ मेरो कुरा चाहिँ सिम्पल छ है। त्यहाँनिर जति पनि जान्छ, जति पनि काम गर्नेहरू छ, मैला धैला चाहिँ कृपया गरी नगर्नु भनेर चाहिँ अलिकति भन्यो भने चाहिँ भा पहिरो रोकिन्छ कि, त्यस्तो पनि हुनसक्छ है। किनभने भगवान् छपछि भगवान्को लीला हुन्छ, भगवान्ले पनि त चक्र घुमाउँछ अरे, कहिले के गर्छ अरे, कहिले भगवान् रिसाएको बेलामा घरभित्र झै झगडा हुन्छ अरे, कहिले शनि रिसाएको बेलामा ग्रह दशा ठुलो लाग्छ भन्छ नि मान्छेले, सुन्नु भएको त होला। भगवान्माथि विश्वास गर्ने मान्छेहरूले चाहिँ यो भिडियो कन्टिन्यू हेर्नुहोस् र जति सक्दो सेयर गर्नुहोस्, ताकि सर्टकट बाटोमा घुमेर उकालो हिँडेर जान्छ उनीहरूले पनि के हो सामानहरू बोकेर माथि गएर खाएर जतासुकै नफ्याँकोस्, त्यति साह्रो मैला नगरोस्। छोरी मान्छेहरूको सरम कुरा होइन है, छोरी मान्छेहरूले लगाउने महिनामा हुने कुराहरू पनि एउटा डस्टबिनमा प्याकिङ गरेर चाहिँ लगाउनुहोस्, त्यसरी बाटो पछि नफ्याँक्नुहोस् ल। यति कुरा चाहिँ याद राख्नुहोस् कि अब यो मैनाम भनेर चाहिँ हामी यहाँनिर आएको एउटा भगवान्को दर्शनको लागि आएको पछि हामीले पनि सफा सुग्घर चाहिँ राखिदिनुपर्छ। यहाँको पनि एउटा नियम छ, त्यहाँको पनि नियम छ, भगवान्को पनि एउटा नियम छ क्या, उसले पनि रुचाउँदैन त्यो मैला धैलाहरू गरिदिएको हुन्छ। अब सयौँ वर्ष अगाडिदेखिकै अब त्यहाँनिर मैनाममा अनि मान्छे गइबसिसकेपछि त आफूलाई पनि याद गर्नुपर्छ कि त्यहाँनिर चाहिँ सालौँ वर्ष अगाडिको मन्दिरहरू छ, अनि हामीले यस्तो बियरहरू नाना थरी किसिम बोकेर गएर खाएर त्यसो गर्नु हुँदैन भनेर चाहिँ गिदीमा लगाउनुहोस्, अनि चाहिँ उकालो सर्टकट हिँडेर जानुहोस् है ल। अहिले त बन्द छ, बन्द भएको कारणले गर्दाखेरि कतिजना मान्छे सर्टकट चढेर मैनाम माथि चढ्छ नि त, त्यही हो कुरा चाहिँ ल। अनर्थ नलिने, भगवान्को विश्वास गर्ने मान्छे जति पनि हुनुहुन्छ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। त्यो माथि सिसी क्यामेरा लगाएर यसो बोल्ने मान्छे छैन भने मलाई नि स्यालेरी दिएर राख्दा पनि हुन्छ नि हौ। आ म बोल्थेँ नि बुढा, मैला नफेक, त्यसरी फ्याँक्नु हुँदैन, यो भगवान्को स्थान हो, यहाँनिर पवित्र मान्छ, सत्यजुगदेखिको यहाँनिर छ, यो कलियुगमा चाहिँ यसलाई डेभलप गरेको हो सरकारले, प्लिज भनेर म बोलिदिन्थेँ बरु। भइसक्यो ड्याम पनि खेलाइदिन्थ्यो। भगवान्को दर्शन गर्नु गएको मान्छेहरू लट्ठारेर केटा केटी त्यो जङ्गलखारीमा बस्नु त बस्यो बस्यो, ती हगिरहेको, ती मुतिरहेको, ती प्याट फ्याँकिरहेको, ती बियर खाएर फ्याँकिरहेको, त्यसो गर्नुहुन्छ? हुँदैन नि त। त्यस्तो मान्छेहरू घरमै बस्नु होइन। त्यो सानो भए पनि एउटा टोइलेट छ नि, त्यो टोइलेटमा गएर युज गर्नु, त्यो टोइलेटले युज गर्दा त हुन्छ नि त है। कुरा चाहिँ सिम्पल छ है ल, तर यो गिदीमा चाहिँ लगाउनु पर्ने कुरा चाहिँ यही हो। अनि यति मात्रै कहाँ हो र, अझै सुन्नु बाँकी नै छ नि हजुरहरूले। अब मैनाम है, उसको नाम मैनाम, सत्यजुगदेखिको मैनाम घुम्नु गएको, साउथ सिक्किम याङयाङको मैनाम घुम्नु गएको भनेर प्रायः मान्छेलाई, टुरिस्टहरूलाई पनि याद छ है। उनीहरू पनि आउँथ्यो घुम्नुको लागि, कतिजना टुरिस्टहरू बाटोमा हराउँथ्यो पनि, घाँस काट्नेहरूले भेटेर लगेर जिम्मा दिन्थ्यो, त्यस्तोहरू पनि हुन्थ्यो क्या। अब मैनाम भनिसकिसकेपछि चाहिँ प्रायः मान्छेले नै चिन्छ। अहिले चाहिँ मान्छेको जस्तो क्या निकनेम दिएको छ, ढप्पर अरे, स्काई वाक अरे। अब भाले ढुङ्गा पहिल्यै थियो, त्यो भाले ढुङ्गै खोपेर त त्यो माथिदेखि नै घिर्लिङ लगाएको छ होइन। अब सिम्पल छ नि, किन त्यो केटी मान्छे केटा मान्छेले लुगा फेरेको जस्तो, नाम फेरेको जस्तो बनाइदिइबस्ने। अब मैनाम स्काई वाक, ठक्कै उसकै नामसँग स्काई वाक जोडिदिँदाखेरि कति मजाको चिटिक्कै सुन्थ्यो। कतिजनाले मनमा पनि लाग्थ्यो कि आहा हामी एक समयमा गएको थियौँ त त्यो एरियामा घुम्नुको लागि, उनीहरूलाई पनि याद होस् न। अब ढप्पर भन्छ, कताको ढप्पर हो, कताको भाले ढुङ्गा हो है, कताको उसको के हो के हो नि के बुझिन्थ्यो। अनि तिन चारवटा नाम किन राखिबस्नु, ठक्कै उसको नाम पहिल्यैदेखि छ टक्कै होइन, मैनाम स्काई वाक फ्रम याङयाङ। कस्तो लाग्यो? मैले दिएको नाम पो दामी छ, त्यही लेख्नु ल बोर्डमा, अब चेन्ज नगर। साग सब्जीको बिउ किन्नु जानुहोस् त, त्यो चाहिँ कति बेसी चाहिँ महँगो छ। अनि गाउँ बस्तीको मान्छेले नि खेती गर्छ, अनि त्यो खालके बिउ मलको दाम दबाईको दाम बढाइदियो भने चाहिँ गाउँ बस्तीमा बस्ने मान्छे मर्दैन, आफू मात्रै उकालो चढेर गएको गएकै। गाउँ बस्तीको मान्छे त अन्त हेरेको हेरेकै नि हो, अब राख्पा हेरेको हौ टुल्लुलुलुलु। अनि भारतमा हेर्नुहोस् त कति मजाले तरक्की गरेको कठैभरि होइन र। यसो सोच्दाखेरि पनि एक अचम्म लाग्ने, पेट्रोलको दाम, डिजेलको दाम, खाने तेलको दाम धरी बढेर माथि पुगिसकिसक्यो। अनि त्यो ड्राइभरहरूको दाम चाहिँ किन नबढेको होला? अनि दिन डेली पेसेन्जर बोकेर जानुपर्छ, कोही दिन एक रुपियाँ कमाइ हुन्छ कि हुँदैन, अब बाटो भत्केर जाममा यसरी बस्नुपर्छ। अनि बसेको बसेकै गरिसकेपछि त डिजल पेट्रोलको दाम बढेपछि त मान्छेको पनि दाम बढ्नु पर्ने हो, एक दुई रुपियाँ त होइन। अब खेतीबारी गर्ने किसानहरूको सागसब्जीको दाम बढ्नुपर्ने हो अलिकति भए पनि, गहुँको दाम बढ्नुपर्ने, धानको बढ्नुपर्ने हो नि त, एक दुई रुपियाँ त बढ्नुपर्ने हो, त्यो त छैन। अनि सबै जति जति रोप्ने चिजहरू छ तिनीहरूको मात्रै दाम बढेर गएको गएकै छ, मलको दाम बढेर गएको गएकै छ। अनि गाडी पनि मान्छेले के किनिसक्नु र अहिलेको जमानामा पेट्रोल र डिजलको दाम आकाश छुने भएपछि अनि छैन त। अनि भारतमा चाहिँ यसरी नै राम्रो राम्रो तरिका गर्नु है ल, सुजनीमा के छ के छ बुझनीमा छ भन्नु पनि पर्दैन, क्लियरसँगले चाहिँ यो भिडियो छ है हजुरहरू माझमा, हो कि होइन मेरो कुरा राइटै हो नि त। आजभोलिको जमानामा त के हो, ड्राइभर त अन्त छैन, जो नै मान्छेले पनि यसरी प्ल्याट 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 कुटिरहेको छ। कतिजना औरतहरूलाई चाहिँ नि उनीहरूलाई याद छ क्या हो, अब बजार बिचमा कुट्यो भने चाहिँ होइन, अब कुट्यो भने चाहिँ छोरी मान्छेलाई चाहिँ हात लगाउँदैन भनेर चाहिँ के उनीहरूले पनि फेसिलिटी लिएर चाहिँ कुटेको। खासमा चाहिँ जगटामा पक्रेर घुमाएर नालीमा फ्याँकिदेऊ न, जे हुन्छ हुन्छ देखाइ जाला होइन। आफ्नो पनि त एउटा इज्जत छ, कतिजना मान्छेको जिउ ज्यान बचाएर चाहिँ आफू गाडी चलाएर हिँड्नुपर्छ। औरत हो भन्दैमा जता पाए त्यता अर्काको छोरालाई कुट्दै हिँड्नु पाइँदैन आजकलको जमानामा, कि कसो हो भारा होइन। ड्राइभरको पनि त एउटा इज्जत छ कि औरतको मात्रै इज्जत छ? औरतको लागि मात्रै कानुन बनाएको होइन, मर्दको लागि पनि कानुन बनिएको हो नि त। अहिलेको जमानामा, उहिलेको जमानामा पो औरतहरू बेसी थियो र कानुन बेसी लाग्थ्यो र अहिलेको जमानामा छोरा र छोरी इक्वल पनि होला, बराबरी पनि छ, बराबरी नै कानुन हुनुपर्छ होइन। औरतले कुट्दाखेरि चाहिँ जे पनि गर्छ, मन परे पो गर्नु थालेको छ त आजभोलि त। अन्त अबै मरदले त हात लगाए लगाएर औरतले पनि बनाइ बनाइ कुटिरहेको हुन्छ। ड्राइभरलाई चाहिँ अलिक रेस्पेक्ट पनि गर्नुपर्छ हो। भइसक्छ नि भारतमा यसरी तरक्की बेसी हुँदैछ हो। यसो खेती किसान गर्नेहरूको सागसब्जीकोदेखि लिएर ड्राइभरहरूको भाउ पनि अलिक बढाइदेऊ ल सरकार। आर्मी चाहिँ देशको रक्षक हो, देशलाई चाहिँ रक्षा गर्छ भनेर भन्छ, तर आफ्नै देशको मान्छे त्यसरी घुमाइ घुमाइ कुट्ने मान्छेले के देशको लागि रक्षा गर्छ होला? के देशको लागि केही राम्रो काम गर्छ होला? राम्रो काम गर्ने भएको सोच भएको मान्छेको राम्रो दिमाग हुन्छ नि त। उनीहरू बोर्डरमा गएर ड्युटी गर्छ, देशको लागि रक्षा गर्छ भनेर भन्छ, तर आफ्नै देशको मान्छे सुरक्षित छैन त। अनि फौजीबाट अहिलेको जमानामा फौजी चाहिँ यो देशको हिरो हो, देशलाई रक्षा गर्छ भनेर मान्छेले भन्छ, तर आफ्नै देशको मान्छेलाई चाहिँ त्यसरी कुटेपछि चाहिँ के देशको सेवा गर्छ र? गर्छ होला जस्तो लाग्छ? अनि आफ्नै देशको मान्छेलाई बाटो छेकी छेकी त्यसरी कुट्नु त भएन नि त। गल्ती जसकै भए पनि किन चाहिँ कुट्नु? त्यो टुरिस्टको नानी बिमार थियो अरे, त्यो जिरो पोइन्टमा कुटेको, त्यो पनि गाडी रोकी रोकी गाडी छेकेर चाहिँ उनीहरूको ट्रक अगाडि राखेर चाहिँ ड्राइभरलाई कुटेको। त्यो कुटिन्जेलसम्ममा त्यो टुरिस्टको नानी तलमाथि केही भइदिएको भए कसले चाहिँ जिम्मा लिन्थ्यो त्यो नानी है? त्यत्रो भनेको रहेछ टुरिस्टको नानी बिमारी छ र चाहिँ मलाई अलिकति जानु हतार छ भन्दा भन्दै पनि त्यति साह्रो अबुझ त होइन नि त, ए निकै सिरियसै होला भनेर बुझ्नुपर्ने हो नि त, होइन? अनि नबुझिकन उनीहरूले अनि जेसुकै उयो बसोस् के हो, गाडीभित्र प्यासेन्जर छपछि म प्रथममा कुट्नै किन? फौजीको लागि मात्रै कानुन बनिएको होइन, कानुन चाहिँ सबैको लागि बनिएको हो है। यस्तोहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अनि साथैमा नि सस्पेन्ड चाहिँ होइन, डाइरेक्ट टर्मिनेट गर्नुपर्छ। एक दुईजना फौजीले गर्दा सबै फौजीको नाम चाहिँ नि बिगार्दैछ नि त। कतिजना एकदम सच्चा राम्रो इमान्दारले ड्युटी गरिरहेको हुन्छ, कतिजना फौजीहरू आर्मीहरू यति साह्रो अन्डरस्ट्यान्डिङ पावर भएको हुन्छ। एक दुईजना मान्छेले गर्दाखेरि उनीहरूको पनि नि नाम खराब गर्छ यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ है। जति सक्दो चाहिँ नि एकदमै कडाभन्दा कडा यिनीहरूको लागि फौजीहरूको लागि पनि कानुन निकाल्ने बेला भयो क्या हो। उनीहरूकै राज्य चल्ने, उनीहरूले मान्छे मारिराखेर जाँदा पनि हुने, मान्छेलाई कुटपिट गर्दाखेरि पनि उनीहरूको लागि कानुन नलाग्ने त होइन नि त, होइन? सबैको लागि कानुन भन्ने चिज चाहिँ एक लेभलले राखेको हो नि त। कानुन छपछि कारवाही पनि कडा गर्नुपर्छ है। अनि नि साथैमा म हजुरहरूलाई चाहिँ के भन्छु भने आर्मी, आइआरबी, पुलिस, फरेस्ट डिपार्टमेन्टमा जति पनि काम गर्नुहुँदैछ अनि यति कुरा चाहिँ ध्यान राख्नुहोस्, तपाईँहरूले इज्जत कति दुःखले कमाएको, कति दुःखले त्यो पोस्ट ड्युटी पाएको, कति खेप अफिस धाउनु भयो होला, कति चाहिँ ट्रेनिङ पोस्टमा कति कुटाइ खानु भयो होला, बल्ल बल्ल कमाएको इज्जत जो पायो त्यही मान्छेलाई ठ्याम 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 कुट्नुले गर्दाखेरि आज त्यो इज्जत एक घन्टामै नै गयो। सोसल मिडियामा भिडियो आउनु भनेको चाहिँ मामुली कुरा होइन। सोसल मिडियामा जस्तो भिडियो आउँछ त्यस्तै नै मान्छे भाइरल त भयो भयो, त्यही माथि फेरि इज्जतमा दाग पनि लाग्यो, जिन्दगीभरि मेटिँदैन। अनि तपाईँहरूले यस्तो फौजीहरूले जस्तो गल्ती नगर्नुहोस् है। अनि जसको पनि मिस्टेक होस्, तर गाडीभित्र प्यासेन्जर छ र के कथाङले बिमारी छ भनिसकिसकेपछि बुझ्नुपर्छ। भोलि थानामा बोलाएर उनीहरूको एरियामा बोलाएर हिजो यस्तो गर्यौ तिमीले, यस्तो गर्नुहुन्थेन भनेर सम्झाउनुपर्छ कि बाटोमै कुटपिट गर्नुपर्छ? कुरा चाहिँ त्यो हो क्या। कसैको पनि छोरा हो, कसैको पनि त्यो गाडीमा मान्छे बिमारी भएर प्यासेन्जरहरू कतिखेर पुग्नु घर भन्ने हुन्छ, कतिजनाको पेट दुखिरहेको हुन्छ, सबै प्यासेन्जर एउटै लेभलले एकदमै फ्री, एकदमै त्यहाँनिर बिमारै नभइकन बस्ने त होइन नि, कतिजनालाई नि हतार पनि हुन्छ क्या है। त्यसै कारणले बुझ्नु जरुरी छ है। अनि बुझ्नुपर्छ पहिला, अनि मात्रै उसलाई कारवाही गर्नु छ भने पनि एक दिनको टाइम छ नि त, त्यो ड्राइभर भाग्दैन नि त। आफ्नै एरियामा गाडी चलाउने मान्छे कहीँ पनि भाग्दैन। त्यतिखेर त्यो ड्राइभरलाई बोलाएर सम्झाउनुपर्छ, तर त्यसरी कुटपिट गर्ने बानी चाहिँ छोड्नुपर्छ है। ल, जति सक्दो यो भिडियो हेरेर के कस्तो लाग्यो भन्नुहोला। अनर्थ लिने त यसमा कामै छैन। जे देखेको छ सोसल मिडियामा, जे फौजीहरूले कुटेर त्यो ड्राइभरको भिडियो चलिरहेको छ है, यसमा पनि नि कोही न कोही मान्छे चाहिँ नि बोल्नुपर्छ, किनभने पछिको दिनमा नि फौजीले मारिराख्यो भने कानुनै लाग्दैन भन्ने पनि त हुनसक्छ। ए फौजीको गाडीले किचाइराख्यो अरे, उसको लागि त कानुन हुँदैन रे, फौजी भनेको त फौजी अरे नि भन्नुले गर्दाखेरि त आफ्नै देशको मान्छे पनि त अनि राति हिँड्नुको लागि सुरक्षित हुँदैन नि त रोडमा। भरै उनीहरू पनि त अनि स्पिडमा आएको कारणले गर्दा ब्ल्याट्टै रङ साइड आएर किचाइदियो भने त त्यो पनि त बुझ्नुपर्छ होइन। अनि चाहिँ फौजीहरूको लागि पनि एकदम यो जतिजनाले कुटेको छ यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनुपर्छ है। एक समयमा सुन्दरपुर बनगाउँमा फुलबाट नानी जन्मेको कहानी छ आजको चाहिँ। तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गर्नु नबिर्सिनुहोस् होला है। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनुहोस् होला अनि कन्टिन्यू कहानीलाई सुन्नुहोस् होला। अनि सुन्दरपुर बनगाउँमा चाहिँ दुईजना बुढाबुढी थियो अरे कि, गरिब फ्यामिलीबाटै थियो अरे, तर उनीहरूको चाहिँ नानी नै नभएको। अनि नानी नभएको कारणले गर्दाखेरि चाहिँ बुढी चाहिँ दुखी मान्थे अरे। अनि 100 वर्ष पुगेपछि चाहिँ त्यो गाउँमा चाहिँ सातरङ्गी चरा घुम्थे अरे। कति मान्छेले चाहिँ भन्थे अरे कि यो त अलक्षिणा हो, यो चरा घुमेपछि कि चाहिँ गाउँमा अशान्ति फैलिन्छ भन्थे अरे कतिजनाले। कतिजनाले चाहिँ मनको जो मान्छे सफा छ त्यसले मात्रै देख्थे अरे त्यो चरा चाहिँ। कतिजनाले भन्थे अरे त्यो चरा घुम्दाखेरि मलाई कति फलिफाप भएको छ भनेर चाहिँ भन्थ्यो पनि अरे, कुरा पनि भइबस्थ्यो अरे है त्यो गाउँमा। अनि दुई बुढाबुढी यति साह्रो दुखी थियो अरे कि मनमा त्यो बुढी चाहिँले भन्थे अरे, मैले भगवानको पाठ पूजा कति बेसी गर्छु र पनि मेरो सन्तान हुँदैन, कति व्रत बस्छु र पनि मेरो कोख चाहिँ भगवानले किन शून्य गरिदिएको होला। कतिजनाले भन्छ मलाई बाजिया भन्छ, यो नानी नभएको औरत हो भन्छ, कतिजनाले यिनीहरूको त सन्तानै छैन भनेर भन्छ। मेरो पनि भगवानले एउटा चमत्कार गरिदिनु नि मेरो जिन्दगीमा भनेर चाहिँ उसले चाहिँ सोच्दै नै रुँदै रुँदै बस्थ्यो अरे दिन डेली जस्तै। उसको बुढा काममा जान्थ्यो अरे, फेरि आउँथ्यो अरे। अनि यसरी नै समय बित्दै बित्दै गइसकिसकेपछि कति छिटो एक वर्ष बितेछ अरे है। अनि एक वर्ष बितेपछि फेरि त्यसरी नै समय बित्दै गयो गयो गयो, पछि 100 वर्ष पुग्यो। 100 वर्ष पुगिसकिसकेपछि चाहिँ ऊ बसेर नै रुँदै थियो अरे, मेरो पनि कोखमा नानी आइदिएको भए भन्दै बसिराख्दाखेरि साँच्ची नै त्यो गाउँमा फेरि त्यस्तै सातरङ्गी चरा, यसो हेर्दा अचम्मको चरा देख्थ्यो अरे कि त्यो चरा आएछ अरे। ऊ भएकोमा आएर फ्याट्टै उसको काखमा यति साह्रो दामी कमलको फुल झारिदिइराखेछ अरे। अनि झारिदिइराखेर अनि त्यहाँदेखि उसले सोध्यो, अरे तिमीले मलाई यो फुल किन झारेको, अनि यो फुललाई म के गर्नु भनेर। तर चरा बोलेन अरे, स्वाट्टै उडेर गयो अरे। अनि उसको बुढा भएकोमा उसले अत्तालिँदै लियो अरे। यति साह्रो चमकिलो त्यो एकदम मानव अब जुन जस्तो क्या हौ, यति साह्रो सुन्दर फुल थियो अरे। अनि उसले बुढालाई भनेर, यहाँ हेर्नु नि एउटा चराले मलाई फुल पो दिइराख्यो त, तर कति मजाको टल्केको भनेर देखायो अरे। देखाउनु बित्तिकै बुढाले यसो गरेर छुनु बित्तिकै उसको हातमा छोरी आयो। छोरी अटोमेटिक जन्मिएपछि ऊ छक्कै पऱ्यो अरे। छक्कै पऱ्यो, अरे जुङजुङ पण्डितकोमा यो त चमत्कार हो, यो त साँच्चीकै हाम्रो सन्तान पनि छैन, अब यसै पनि यसलाई त चमत्कार देवी देवताको शक्ति भएको नानी होला, यो त हामीले घरमा राख्नु हुँदैन भनेर चाहिँ बुढी चाहिँले चाहिँ जानु आँटेको थियो अरे। बुढा चाहिँले भनेर हाम्रो सन्तान छैन, अब यही नै हाम्रो छोरी हो भनेर चाहिँ उनीहरूले त्यो नानीलाई पाल्नु थाल्यो आफ्नै सन्तान मानेर चाहिँ। अनि त्यहाँदेखि उसको बाउ र आमाले टाइम पाउँदाखेरि त्यो नानीलाई स्याहार सुसार गर्नुदेखि माया भरपूर्ण दिएछ अरे। भरपूर्ण माया दिइसकिसकेपछि हेर्दा हेर्दै त्यो नानी ठुलो भयो। त्यो नानीलाई हेर्नुको लागि वरिपरिको मान्छे, गाउँको मान्छेलाई त उसको गीत गायो गायो, टाढो टाढोको मान्छेहरू पनि यति साह्रो राम्रो केटी चाहिँ अहिलेसम्म दुनियाँमा मैले देखेको छुइनँ भन्दै मान्छेहरू, ठुल्ठुलो मान्छेहरू चाहिँ त्यो नानी हेर्नुको लागि चाहिँ आउँथे अरे। एक दिन यसरी नै सुन्दरपुर वन गाउँमा चाहिँ यति साह्रो उसको नाम चल्यो अरे। त्यो नानी जहाँनिर गयो त्यहीँनिर एकदम वरिपरि फुलहरू आफै नै उम्रिन्थ्यो अरे, उम्रिन्थ्यो अरे। अनि त्यहाँदेखि वरिपरिको मान्छेहरूले पुरा तारिफ गर्थे अरे, कति राम्री चाँदनी, उसको नाम चाहिँ चाँदनी राखिदिएको थियो अरे नि त पहिला उसको आमा बाउले। चाँदनी जस्तो हुनु पर्यो नि छोरी भएपछि त, उसलाई त हामीले जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ भन्थे अरे। उसको अनुहारहरू यति साह्रो चम्किन्थ्यो अरे कि मानौँ जुन जस्तै नि अब सेतो सफा यति साह्रो राम्रो, जुनले अब कति बेसी चाहिँ संसारमा उज्यालो किरण दिन्छ हौ त्यस्तो थियो अरे ऊ चाहिँ हो। यति साह्रो राम्रो राम्री, केस लामो लामो, यति साह्रो बिनी गरिदिएको आमाले यहाँनिर बिनीहरू लगाइदिन्थ्यो अरे, चिटिक्कै बाटाएर राख्थ्यो अरे कि केसहरू, यति साह्रो राम्रो। अनि वरिपरिको मान्छे कतिजनाले यति साह्रो गरिबको नानी चाहिँ यति साह्रो राम्री कसरी चाहिँ हुनसक्छ भनेर चाहिँ कुरा गर्दै गर्दाखेरि एक दिन रानीको दासीले सुनेछ अरे। रानीको दासीले सुनिसकेपछि त्यो एरियामा चाहिँ, त्यो गाउँमा चाहिँ रानी जतिको राम्री केटी चाहिँ कोही पनि थिएन अरे। रानीलाई हेर्नुको लागि चाहिँ टाढो टाढो मान्छेहरू आउँथे अरे क्या, टाढो टाढोदेखि चाहिँ रानीको खुबसुरती हेर्नुको लागि चाहिँ आउँथे अरे। अनि दासीले गएर रानीलाई भनिसकिसकेपछि रानीलाई पुरा रिस उठेछ अरे, अरे मभन्दा बेसी राम्री केटी चाहिँ को हो, त्यसलाई बोलाएर लिएर आऊ भनेर। अनि आयो दासी घरमा आयो। अनि त्यहाँदेखि चाँदनीको बाउ आमालाई रानीले बोलाएको छ भनेर त्यतिखेर पुरा डरायो अरे। चाँदनीको आमा र बाउ यति साह्रो बेसी डरायो अरे, राजमहलमा त उसलाई सुरक्षित हुँदैन होला, उसलाई लानु पनि पर्दैन भनेर। अनि त्यसो भन्दा दासीले भने अरे, अब महारानीको कुरा नसुनेपछि त तपाईँहरूको मृत्यु पनि त हुनसक्छ, जे पनि गर्नुसक्छ, उसलाई बरु चाँदनीलाई पठाइदिनुहोस्, केही पनि गर्दैन रानीले भनेर। अनि त्यहाँदेखि हुन्छ भनेर। अनि त्यहाँदेखि चाँदनीले भनेर, बाबा मामा के साह्रो डराइ बस्नुहुन्छ, म छिटो गएर छिटो आइहाल्छु भनेर। जस्तो राजमहलमा पुग्यो। अनि त्यहाँदेखि रानीको कोठामा पुऱ्यायो अरे दासीले। त्यतिखेर रानीले चाँदनीलाई हेरेर हेरेको हेरेकै भएछ अरे। झन्डै 15 मिनट जस्तो चाहिँ हेरेछ अरे। अनि रानीले भनेछ अरे, मैले यति साह्रो राम्री केटी चाहिँ देखेको थिइनँ यो संसारमा, सबैभन्दा राम्री केटी त म हो यो गाउँको, र मलाई हेर्नुको लागि चाहिँ ठुल्ठुलो मान्छे आउँछ भनेर चाहिँ भनेछ अरे। अनि तिमी मैसँग बस न 2 दिन भनेर चाहिँ चाँदनीलाई भनेछ अरे। त्यसो भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाँदनीले भनेछ अरे, म किन बस्ने, होइन म तपाईँलाई सुरक्षित साथ राख्छु, यहीँनिर बस भनेर। रानीलाई उसभन्दा बेसी राम्री केटी देखेर यति साह्रो बेसी रिस उठेको थियो अरे, मनमा यति साह्रो जलन भइसकेको थियो अरे। उसले चाहिँ चाँदनीको रूप चाहिँ कसरी चाहिँ बिगारिदिन्छ त्योपट्टि बुद्धि ख्याउँथ्यो अरे। अनि त्यहाँदेखि उसले एउटा कोठामा लगेर चाँदनीलाई राख्यो अनि स्याहार सुसार गर्यो। ऊ चाँदनी यसो हेर्नु गयो अरे, बुस निदाइरहेको थियो अरे हो।
अनि उसको पालि सुनसान राति आधा रातमा चाहिँ उसकोमा सुनसान एउटा कोठा थियो अरे। कोठाभित्र गएर चाहिँ त्यहाँनिर चाहिँ रातो पर्दाले एउटा ऐना राखेको रहेछ अरे। त्यो ऐना फुत्तै निकालेर चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ राक्षस पालेको रहेछ अरे। अनि त्यो राक्षसलाई चाहिँ भनेछ अरे रानीले, आज चाहिँ म फेरि तँ भएकोमा आएको, म भन्दा पनि राम्री केटी आएको छ, त्यसलाई मार्ने तरिका अनि त्यसको अनुहार बिगार्ने तरिका चाहिँ मलाई सिकाइदे, म त्यसलाई चाहिँ अनुहार बिगार्नु चाहन्छु, म भन्दा राम्री केटी चाहिँ मेरो एरियामा चाहिँ हुनु हुँदैन, किनभने म आफूले आफूलाई रूपको घमण्ड गरे अनुसार मलाई हेर्नुको लागि पुरा आउँछ, आजभोलि म भएकोमा मान्छे आउँदैन हेर्नुको लागि, यो चाँदनी भएकोमा जाँदैछ भनेर चाहिँ भनेछ अरे। अनि त्यतिखेर राक्षस पुरा हाँस्यो, चाँदनीलाई मार्नुको लागि सजिलो छैन, त्यो जादु फुलबाट चाहिँ जन्मिएको नानी हो भनेर। यो त उल्टापाल्टा कुरा नगर्तौ, बेसी बकबस कुरा नगर्तौ, अनि मेरो लागि चाहिँ नि सिधा सिधा कुरा भन्, कहिले फुलबाट पनि कोही मान्छे नानी जन्मिन्छ भनेर। त्यसो भन्दाखेरि फेरि राक्षसले भनेर तपाईँले कस्तो कुरा बुझ्नुहुन्न, जादु फुलबाट चाहिँ त्यो जन्मेको हो, त्यो सुतेको कमरामा जानुहोस्, मस्त निदाइरहेको हुन्छ, उसको मृत्यु चाहिँ कसरी हुन्छ चाँदनीले नै आफै नै भन्छ भनेर। अनि त्यहाँदेखि रानी एकदम उसलाई कतिखेर चाहिँ त्यो अनुहार बिगार्नु उसकोमा जे पनि गर्नुको लागि चाहिँ रानी रेडी थियो अरे। अनि रानी फेरि फर्केर गयो। अनि चाँदनी सुतेको कमरामा गइसकिसकेपछि चाँदनी तेरो मृत्युको राज मलाई बता भनेर। त्यतिखेर एकछिन उभिएर त्यतिखेर मस्त निदाइरहेको थियो चाँदनी। त्यतिखेर मुखले भनेछ अरे, तपाईँको छोराको चाहिँ जीवन ज्योति निभाइदेऊ अनि चाहिँ मेरो मृत्यु पनि जान्छ भनेर। त्यतिखेर रानी छक्कै पऱ्यो, म आफूले आफ्नैले जन्मेको नानी म कसरी मार्न सक्छु, यो त इम्पोसिबल कुरा हो, मेरो लागि त यो त सोच्नै सक्दिनँ भनेर पुरा पसिना खल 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 भएछ अरे रानी। फुट्टै निस्केर गएर फेरि त्यही कोठामा गएछ अरे। अनि राक्षसले फेरि आउनुभयो महारानी भनेछ अरे। अनि त्यतिखेर महारानीलाई पुरा बेसी डरले हातहरू काम्दै थियो अरे, अब आफूले जन्मेको नानी चाहिँ कसरी मार्ने भनेर। अनि त्यो ऐनाको सामुन्ने गयो अरे। अनि राक्षसलाई भने अरे, मेरो छोराको चाहिँ बलि दिनु भन्दैछ अनि मात्रै उसको मृत्यु हुन्छ अरे भनेर। अनि राक्षसले भन्यो भने उसो भने बलि चढाइदे, मार्दे तेरो छोरा भनेर। अनि त्यतिखेर महारानीले भने अबै म मार्न सक्दिनँ, कसरी म मार्न सक्छु भन्नु बित्तिकै राक्षस यसरी हट्यो अरे नि त। ऐनामा देख्दाखेरि त ऊ त झन् साह्रो पहिलाको भन्दा बेसी राम्री खुबसुरत हो, जवानी एकदमै भएको देखेछ अरे। त्यहाँदेखि ऊ फनक्कै फर्केर गएर एकदम उसलाई त्यो चाँदनीसँग रिस उठिरहेको थियो, त्यसको मृत्यु चाहिएको थियो उसलाई त। अनि गएर उसले छोराको जीवन ज्योति दबाएर मार्दैछ अरे। अलिअलि अलिअलि सास चल्दा चल्दा हिकिक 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 हुँदा हुँदै उसको छोरा मऱ्यो। मरिसकिसकेपछि अनि त्यहाँदेखि रानी खुसी भएर कुदेर चाहिँ चाँदनीको रुममा आउँदाखेरि चाँदनी मस्तसँगले सुतिरहेछ। अनि पुरा बेसी रिस उठ्यो अरे। त्यहाँदेखि भोलिपल्ट उज्यालो भयो, एकदम राजमहलमा एकदम पुरै बेसी रुवाबासी चल्यो अरे। अनि राजालाई खबर दियो, राजा आयो। अनि त्यहाँदेखि राजाले भन्यो अरे महारानीलाई, कसरी मेरो छोरा मऱ्यो अनि किन तिमीले भनेनौ भन्दाखेरि महारानी एकदम चलाक अरे, रुँदै कराउँदै, हिजो अलिकति बेसी ज्वरो आएको थियो, मैले दबाई त खुवाउनु त खुवाएको थिएँ, तर पनि अब राति नै यस्तो मृत्यु हुन्छ भनेर मैले सोचेको पनि थिइनँ महाराजा भन्दै पुरा रुनु थाल्यो अरे हो। अनि रानीले पुरा बेसी ढोङ पारेर मैले त ज्वरो मात्रै आएको थियो र चाहिँ मैले नै दबाई खुवाइदिएको थिएँ, पुरा राति ज्वरोहरू आएको थियो उसलाई, अब तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ भनेर मैले त बोलाइनँ, यतिकै मृत्यु भएछ भनेर उफ्री उफ्री राजाको छेउमा ठिकै पारेर अनि त्यहाँदेखि राजाको छोरालाई दफनायो। दफनाएर जस्तो आयो त्यतिखेर रानीलाई झन् बेसी रिस उठेछ अरे, मेरो छोरालाई चाहिँ मैले मार्नु पर्यो, यसलाई त म जहीँबाट जसै गरेर भए पनि मैले मार्ने उपाय चाहिँ सोच्नुपर्छ भनेर उसलाई रात पर्यो। त्यहाँदेखि उसलाई निन्द्रा लाग्न छोडेर एकदम छटपट्टि भयो, फेरि आधा रातमा गयो। अनि त्यहाँदेखि चाँदनीको रुममा गएर चाहिँ रानीले भनेछ अरे, तेरो मृत्युको सच चाहिँ मलाई भन्, अनि तेरो मृत्यु चाहिँ केले हुन्छ भनेर चाहिँ भन्दाखेरि चाँदनी मस्त गलेको थियो दिनभरि है। त्यतिखेर उसले मुखबाट फ्याट्टै भनी पठाएछ अरे, ठुलो नदी छ जङ्गलको अलिकति अगाडि, त्यहाँनिर गएर रङ्गी बिरङ्गी फुलहरू छ, त्यहाँनिर चाहिँ 7वटा फुलको कलर कलर रङ हेरेर चुटाउ, अनि त्यहाँदेखि चाहिँ त्यो चोप चाहिँ यसरी निचरेर चाहिँ जमिनमा खसाइदेऊ, त्यही नै मेरो मृत्यु हो भनेर अरे। रानी त्यहाँदेखि उछिटेर गयो। गइसकेपछि ऊ जङ्गल घारीमा हिँड्यो हिँड्यो निकै अगाडि गएपछि साँच्चैकै ठुलो पोखरी वरिपरि रङ्गी बिरङ्गी फुलहरू देखेर रानीले एउटा टिप्दाखेरि यता चाँदनीको आँखा फुट्टै खुल्यो अरे। त्यतिखेर उसले देख्थ्यो अरे। अनि उसले ला मैले मेरो मतको यसरी हुन्छ भनेर मैले रानीलाई नभन्ने कुरा चाहिँ भने, अब मेरो मृत्यु चाहिँ हो, अब म मर्नुभन्दा अगाडि चाहिँ मेरो आमा बाउ भएकोमा जान्छु भनेर चाँदनी स्पिड कुद्दै कुद्दै गएर बाउआमा भएकोमा गएर चाहिँ बाउआमालाई भनेर अब मेरो जाने दिन भयो, मैले नभन्ने कुरा चाहिँ मेरो मृत्यु चाहिँ मैले रानी साहिबलाई भनिसकेँ, अब म बेसी देर बाँच्दिनँ, उसले फुल चुटाइसकेको छ, अब जस्तो म मरेर जान्छु त्यतिखेर चाहिँ मलाई चाहिँ नजलाउनु है आमा बाबा, अनि मलाई चाहिँ माटोमा गाडिदिनु भनेर। आमा बाउ रुएको रुएकै, कराएको कराएकै। अब हामीले कति तपस्या गरेर एउटा फुलबाट एउटा नानी पाएको, त्यो पनि रानीको आँखा गाडिएर एउटा रूपको घमण्डले गर्दाखेरि मेरो छोरीको मृत्यु हुँदैछ भनेर आमा बाउ फुट फुट्ने गरेर रुनु थाले रे, कराउनु थाले रे, चिच्याउनु थाले रे है। त्यति नै खेर ऊ हिकिक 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 गर्दा गर्दै रानीले त्यो सब चुहाइदियो भुइँमा, अनि उसको मृत्यु भयो। चाँदनीको मृत्यु भइसकेपछि अनि आमा बाउ रुँदै रुँदै जङ्गलघारीमा, ठुलो जङ्गलमा चाहिँ उसलाई चाँदनीलाई चाहिँ लगेर माटोमै नै गाडेछ अरे। अनि राजाको छोरा पनि अलिकति पर गाडेको रहेछ अरे, झन्डै सँगसँगै गाडेको रहेछ अरे। अनि त्यो गाड्नुको लागि चाहिँ खाल्टा खुन्दै गर्दाखेरि चाहिँ राजा चाहिँ उसको छोराको यादमा रुनुको लागि चाहिँ आएको रहेछ अरे। अनि त्यतिखेरै नै अनि त्यहाँदेखि चाँदनीको लास सुताइरहेको थियो। अब उनीहरूले त जङ्गलमा गाड्नु लगेको। राजाले चाँदनीलाई देख्नु बित्तिकै उसले सोचेछ अरे, ए कति राम्री केटी, यति मरेर जाँदाखेरि पनि यति साह्रो सुन्दर, यस्तो टल्किएको, यसको अनुहार त एकदमै बेसी जुनको जस्तो उज्यालो किरण छ, के अचम्मको, यसलाई मैले पहिला भेटेको भए त म बिहा गर्थेँ बरु भनेर राजाले चाहिँ सोचेछ अरे। अनि त्यहाँदेखि के भयो यसलाई भनेर सोद्धाखेरि आमा बाउले भने अरे मेरो छोरीको चाहिँ मृत्यु भएर चाहिँ मैले यहाँनिर गाड्नुको लागि लिएको भन्दाखेरि चाहिँ नि राजाले यसो हेर्दाखेरि एउटा छप्कोमै नै उसको मनमा चाहिँ यति साह्रो बेसी चाहिँ त्यो केटीको अनुहार बस्यो अब राजाकोमा होइन। अनि उतापट्टि मेरो पनि त छोरा गाडेको छ भनेर गएर उता राजा त्यहाँनिर छोराकोमा बस्यो। अनि गाडी राखे अरे। गाडी राखिसकेपछि चाँदनीले भनेको थियो अरे मेरो कपुरमा चाहिँ रङ्गी बिरङ्गी फुलहरू लगाइदिनु है आमा भनेको थियो र चाहिँ रङ्गी बिरङ्गी फुलहरू लगाइराखेर चाहिँ आमा बाउ गएर पुरा रुँदै बस्दै रुँदै बस्दै गर्नु थाल्यो अरे उता है आफ्नै गाउँमा गएर। अनि राजालाई त्यो केटीसँग त्यो लाससँग चाहिँ लभ पर्यो त्यो राजाको। अब त्यो राजाले सोचेको थियो जहिले पनि उसको छोराको यादभन्दा बेसी त्यो चाँदनीको अनुहार आउन थाल्यो र ऊ जहिले राति राति जाँदै अनि चाँदनीको कपुरको छेउमा बसेर घुवा घुवाती रुन्थे अरे, तिमी साँच्चीकै कति राम्री हो, अनि मेरो छोराले पनि मलाई छोडेर गयो, मेरो एउटा भएको छोरा पनि गयो, अनि मैले तिम्रो अनुहार देखेँ, अनि तिम्रो अनुहार देख्दाखेरि मलाई यति साह्रो बेसी चाहिँ माया लाग्यो, अनि मैले तिमीलाई, तिमी त मरेर गयौ, तिमी यो दुनियाँमा फर्केर आउँदैनौ मलाई थाहा छ, तर तिमी चाहिँ मलाई असाध्यै बेसी मन पर्नु थाल्यो भनेर चाहिँ राजा दिन डेली जाँदै रुन्थे अरे। अनि एक दिन रानीले थाहा पाएछ अरे यो चाहिँ राति राति कहाँ जान्छ भनेर है। अनि ऊ राजाको पछि पछि गर्दै जाँदाखेरि त चाँदनीको लासमा गएर त्यो कपुरमा गएर रुएको देखेर चाहिँ अनि रानीले पुरा घमण्डको साथ केसहरू मिलाउँदै भनेछ अरे, मैले यसलाई नमारेको भए यसलाई चाहिँ मेरो बुढाले कान्छी ल्याउँथेछ, अनि यो राजमहलको रानी चाहिँ त्यो हुन्थेछ, धन्दा मैले मारेर चाहिँ एकदम राम्रो गरेँ भनिराखेर गएछ अरे। भोलिपल्टदेखि प्रतिदिन राजा आएको आएकै रानी पछि गरेको गरेकै गर्दाखेरि चाहिँ रानीलाई पुरा रिस उठेछ अरे, यो त अति नै भयो, भोलि चाहिँ म यसलाई सोध्छु भनेर चाहिँ नि राजालाई सोधेछ अरे, तपाईँ राति राति उठ्दै कहाँ जानुहुन्छ भन्दाखेरि राजाले भनेछ अरे, म मेरो छोराको कपुर भागोमा गएर बस्छु, मेरो जिउने आधार भनेको नि एउटा छोरा मात्रै थियो, त्यो पनि मरेर गयो, आज भोलि मलाई यो यहाँनिर बसेर राजनीति चलाउनु ओर्नु मलाई मन छैन, मलाई सुन्ने जङ्गल घारी नै मलाई राम्रो लाग्न थाल्यो भनेर। अनि त्यतिखेर चाहिँ उसले मुखबाट पनि भनेर एउटा केटी चाँदनी भन्ने चाहिँ खसेर चाहिँ लगेको रहेछ गाड्नु, उसको अनुहार देखेर मेरो आँखामा नै बस्यो, अब मलाई थाहा छ त्यो केटी फर्केर त आउँदैन, तर पनि मलाई काहीँ न काहीँ उसँग लभ परेको जस्तो भयो, एकदम माया प्रीति बसेको जस्तो, साँच्ची नै संसारमा यति साह्रो राम्री केटी पनि हुँदो रहेछ भनेर मैले फर्स्ट टाइम देखेको त्यो बहिनीलाई भनेर हो। त्यतिखेर रानीलाई पुरा रिस उठ्यो, म त यो गाउँको सबैभन्दा टप राम्री केटी तपाईँले बिहा गरेर ल्याउनु भएको भनेर भन्दाखेरि तपाईँको त कुरा नगर्नु, तपाईँ र चाँदनीको दुईजना सँगै राख्दाखेरि तपाईँ फिक्का पर्थ्यो, तर त्यो बहिनी यति साह्रो राम्री थियो भनेर चाहिँ मनमा सोचे अरे राजाले। अनि त्यसो भनेर रानीले बार लगाउँदा पनि सकेन, राजा दिन डेली जानु थाले, दिन डेली हेर्दा हेर्दै महिना दिन बित्यो, महिना दिन बित्यो। अनि त्यहाँनिर गएर राजा चाहिँ बसेर त्यही केटीको झझल्को हेर्दै त्यो कपुरको छेउमा बसिराख्दाखेरि साँच्चीकै त्यो सात थरी किसिमको चरा आएछ अरे। अनि चरा आएर चाहिँ राजालाई भनेछ अरे, के तपाईँले उसलाई साँचो माया गर्नुहुन्छ भने ऊ फेरि जीवित हुन्छ भनेर। अनि जीवित हुन्छ भन्दाखेरि राजा छक्कै पऱ्यो, कसरी चाहिँ हुन्छ यो इम्पोसिबल कुरा, ऊ चाहिँ फुलबाट जन्मिएको हो है, एउटा जादु टोना गरेको फुलबाट चाहिँ जन्मिएको हो, अनि त्यही भएर चाहिँ ऊ चाहिँ जीवित हुनसक्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि राजा खुसी भयो अरे है। अनि कसरी चाहिँ जीवित हुन्छ भनेर अनि उसँग एउटा पहिला आउनुभन्दा अगाडि उसले फुल लिएको थियो, त्यो फुल चाहिँ उसको आमा बाउकोमा अहिले पनि छ भने चाहिँ त्यो फुललाई उठाएर लिएर चाहिँ उसको कपुरमाथि राखिदियो अनि ऊ जाग्छ भनेर अत्तालिएर राजा कुद्दै गएर उसको बाउ आमा भएकोमा हो, आमा भएकोमा गएर के तपाईँहरूको नानी साँच्चीकै फुलबाट जन्मेको हो कि जादु टोना यस्तो चमत्कार भएर जन्मेको हो भन्दाखेरि अँ हो। तपाईँहरू भएकोमा त्यो फुल छ भन्दाखेरि अँ छ। अब यति साह्रो सुन्दर कमलको फुल थियो मेरा हातमा, चराले फ्याँकेको त्यो फुल अहिले कति वर्ष पछाडि पनि त्यस्तै टल्किबस्छ र चाहिँ मैले मायाले त्यो फुल फ्याँकेको छुइनँ भनेर। अनि त्यहाँदेखि तपाईँहरूको छोरी चाहिँ जीवित हुनसक्छ भनेर चाहिँ अनि त्यहाँदेखि अत्तालेर गएर भित्र गएर एउटा काठको बक्सामा राखेको रहेछ अरे। अनि यसो खोलेर हेर्दाखेरि साँच्चीकै पहिलाको भन्दा बेसी डायमन्ड जस्तो टिलिक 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 टल्किरहेको रहेछ अरे त्यो फुल है। अनि बोकेर लगेर गएर चाहिँ चाँदनीको कपुरमा राख्दाखेरि साँच्चै नै चाँदनी चाहिँ जिउँदो भएर उठ्यो अरे। उठ्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाँदनीले भने अरे, म त जीवित भएँ, मैले त सोचेको थिएँ अब म आउँदिनँ होला भनेर, तर यहाँ महाराजाको एकदमै मायाले गर्दाखेरि चाहिँ उसको आँसुहरू चाहिँ मैले सुन्थेँ यो कपुरभित्र पनि भनेर चाहिँ उसले भने अरे हो। भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि मेरो छोरा पनि यसरी नै चमत्कार भएर उठिदिएको भए त भनेर राजाले मुख खोल्दाखेरि चाहिँ चाँदनीले भनेर, मैले तपाईँलाई दृश्य देखाउन सक्छु अनि मलाई के के गर्छ मान्छेले, म उनीहरूको अनुभव चाहिँ म आँखामा ल्याउन सक्छु। तपाईँको छोरा चाहिँ नि तपाईँकै बुढीले मारेको हो अनि ऊ चाहिँ मसँग जलन गर्थ्यो, आरिस गरेर चाहिँ मेरो रूपहरू चाहिँ उसले भत्काउनु खोजेको थियो र चाहिँ अब उसलाई चाहिँ जीवन ज्योति चाहिँ तपाईँकै बुढीले चाहिँ मारेको हो तपाईँको छोरा भन्दा राजाले सच्चाइ सुन्दाखेरि छक्कै पर्यो। अनि त्यति नै खेर रिसले खल्ती भएर चाहिँ राजा आऊ उसो भने मेरो राजमहलमा भनेर सबै फ्यामिलीलाई बोलाएर चिच्याएर कराएर चाहिँ उठाउँदाखेरि चाहिँ रानी पनि माथिबाट आएछ। रानी माथिबाट आएर चाँदनीलाई देख्दाखेरि तँ जिउँदैछस्, मरिनस्, हाउडामा तेरो कारणले गर्दा मेरो छोराको मृत्यु भयो, मैले मेरो छोरा मार्नु पर्यो भनेर उसले मुखबाट बट्टाटट्ट निकाल्यो। निकालिसकिसकेपछि चाहिँ राजाले झ्यापा ठान्दाखेरि चाहिँ अनि त्यतिखेर मैले मेरो रूपको घमण्डले म जतिको राम्री कोही नहोस् भन्नुले गर्दाखेरि मैले आफ्नै सन्तान मारेँ, मलाई माफ गरिदेऊ भन्दै रुन थाले। त्यतिखेर चाहिँ अनि कालकोठरीभित्र उनीहरूको सैनिकहरूलाई बोलाएर लगाइदियो है, जेलमा अब लगाइदियो। अनि त्यहाँदेखि चाहिँ राजाले सोधेछ अरे, के तिमी मसँग बिहा गर्न चाहन्छौ? म यो दुनियाँमा एकदमै बेसी राम्रो, खुसी, अनि तिमीले जे भन्यो त्यही पनि म दिन्छु तिमीलाई भन्दाखेरि चाहिँ मुसु मुसु हाँस्दै आमा बाउपट्टि हेरेछ अरे। अनि त्यहाँदेखि आमा बाउले भनेछ अरे, मेरो छोरी त मरेर अब कहिले पनि फर्किँदैन भनेर हामीले सोचेको थियौँ, तपाईँले गर्दाखेरि नै मेरो छोरी चाहिँ यो संसारमा फेरि आयो अनि म तपाईँसँग बिहा गर्नुको लागि चाहिँ एकदम रेडी छु भनेर। अनि राजमहल सजाएर दुईजनाको झैँ झैती बिहा गरिदियो, हाँसी खुसी राजा र अनि चाँदनी बस्नु थाल्यो। अनि अहिले पनि त्यस्तो चराहरू उड्छ अरे कि 7 रङ्गी 12 रङ्गी कलर भएको, तर एकदम मन सफा हुने मान्छेले मात्रै देख्छ अरे। अनि मन परेमा यो कहानी ठ्याक्कै कमेन्ट गर्नु नबिर्सिनुहोस् होला, सेयर गर्नु चाहिँ विशेष गरी नबिर्सिनुहोस् होला है। ल के कस्तो लाग्यो कमेन्टमा भन्नु पनि होला। धन्यवाद, bye bye, love you all.